केही दिन यता अभाव देखिएको खाना पकाउने एलपी ग्यासको बिक्री वितरण बिस्तारै सहज हुन थालेको छ। गत असार 31 गतेदेखि भरी सिलिन्डर ग्यास बिक्री गर्न थालेपछि बजारमा एक्कासी अभाव देखिएको थियो। साबिकको तुलनामा भारतबाट आयातको परिमाण निरन्तर वृद्धि र वितरण प्रक्रिया चुस्त बनाएसँगै ग्यास अभाव कम हुँदै गएको नेपाल आयल निगमले जनाएको छ।
30 गतेसम्म हामी करिब करिब 4 महिना जति 7.1मा थियौँ। एलपी ग्यास को चाहिँ सिलिन्डर भर्ने चाहिँ 7.1 केजी मात्रै भरिरहेको थियौँ। त्यति बेलासम्म चाहिँ त्यस्तो अभाव जस्तो देखिया थिएन। जब हामी 14.2मा जाने बित्तिकै चाहिँ अकस्मात अभावको जस्तो चाहिँ देखियो, विभिन्न ठाउँमा लाइन लागेको जस्तो यस्तो कुराहरू चाहिँ आयो, देख्यौँ हामीले। र यो सहजीकरण गर्नलाई चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हामीले केमा दियौँ भने आपूर्ति बढाउनमै दिएको छौँ। र त्यो आपूर्ति बढाउने क्रममा हामीलाई इन्डियन आयल कर्पोरेसनबाट अहिले सहजीकरण पनि गरेको छ। र दैनिक 100 बुलेटभन्दा बढी चाहिँ भारतको विभिन्न रिफाइनरीहरूबाट चाहिँ दैनिक 100 बुलेटभन्दा बेसी चाहिँ लोड भएर आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो जुन अहिले देखिएको जुन समस्या छ, यो क्षणिक समस्या हो। केही समयभित्रमा 8-10 दिनभित्रमा यो सामान्य भएर जान्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
गत फागुनमा ग्यास अभाव भएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्ने व्यवस्था मिलाएको थियो। त्यसले तत्काल समस्या समाधान गरे पनि भरी सिलिन्डर पाइने आशामा उपभोक्ताले सिलिन्डर होल्ड गर्दा अहिलेको समस्या देखिएको उद्योगी बताउँछन्। नेपालमा मासिक करिब 46,000 मेट्रिक टन ग्यास खपत हुँदै आएको थियो। एलपी ग्यास उद्योग सङ्घका अनुसार पछिल्लो 4 महिनामा ग्यास आयातमा कमी भए पनि हाल आयातको परिमाण निरन्तर वृद्धि भइरहेकाले बिक्री सहज हुँदै गएको छ। ग्यास नपाएका उपभोक्ताको समस्या समाधान गर्न निगमले क्विक रेस्पोन्स टिम समेत गठन गरेको छ। सो टिमले हालसम्म 500 भन्दा बढी उपभोक्ताको गुनासो सम्बोधन गरिसकेको जनाएको छ।
क्विक रेस्पोन्स टिम गठन भइसकेपछि हामीले यहाँ काम थालेको चाहिँ आज चौथो दिन हो। अनि 3 दिनदेखि हामी चाहिँ रेगुलर चाहिँ उपभोक्ताहरूको ग्यासको समस्या, ग्यासको सर्टेजको विषयमा प्रब्लमहरू सल्भ गर्ने भनेर एउटा टिमै बनाएर चाहिँ बसिरहेछौँ। यसमा हामी मन्त्रालयका प्रतिनिधि छौँ, आयल निगमका प्रतिनिधि हुनुहुन्छ, निजी क्षेत्रको हुनुहुन्छ, उद्योगी व्यवसायीहरू हुनुहुन्छ, सबैको टिम मिलेर हामीले चाहिँ अनि कोसित के रेकर्ड छ अनि त्यो सबै रेकर्डहरू नेपाल आयल निगमसित भएको रेकर्डहरू त्यो सबै रेकर्डहरू भिडाएर अनि कसैले चाहिँ इमर्जेन्सी ग्यास सकियो, हाम्रो खानै पाकेन भन्ने चाहिँ सिङ्गल सिलिन्डर, यो चाहिँ अब क्विक रेस्पोन्स टिम भएको हुनाले तत्काल कसैलाई समस्या परेको छ भनेपछि तत्काल उहाँहरूको चाहिँ चुलोमा आगो बलोस् भन्ने किसिमको क्विक रेस्पोन्स गर्ने र सकेसम्म समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ।
चालु आर्थिक वर्षको 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भइसकेको छ। राष्ट्रिय समाचार समिति, काठमाडौँ।